हे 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 आरोह अवरोह घुम्ती मोड उतार चढावले चाहिँ चाहिने।
यत्रो लाउडा पनि बेच्छन्, विमान पनि बेचे रे।
अब काम गर्ने कालो मक्का खाने भालु फलै मलाई यसैमा भन्नुपर्छ। अब काम गर्ने कालो मक्का खाने भालु भएर राष्ट्र राष्ट्रले यत्रो लागेको मान्छेलाई आरो आउँछ। हेर्नुहोस्, मान्छे बुझ्दैन। हेर्नुहोस्, त्यो जन्मिने बेलामा चाहिँ पुरै टाउकोबाट जन्मिने बेलामा मान्छे खुट्टा निस्किसकेको, त्यसको खुट्टा निस्किसकेर अनि फल्यो। मलाई थाहा छैन त्यो कुरा भयो। कसलाई भने त्यसलाई भन्दै यतिलाई भन्दैछु त कहाँ भन्यो भने अब त्यो अब एउटा सृष्टि गर्ने एउटा हुन्छ, प्रयोग गर्ने अर्को हुन्छ, थाहा छैन त्यति पनि। मैले गरेँ, अब अर्कोमा नाम आयो, सृष्टि गर्यो अर्कोले, प्रयोग गर्यो एउटाले।
ए होए ए होए, यत्रो लाउडा पनि बेच्छन्, विमान पनि बेचे रे। उहाँ सिमानामा पनि पिल्लर सारेर मारे डाम्नेहरूले। किन टुलु टुलु हेर्छन् कोनी, मलाई त दोङ्गै पर्छु बाबा।
देशमा भूकम्प गयो, उता नाकाबन्दी भयो, पहिरो गयो, झाडा पखाला आयो, रुकुम गयो, रोल्पा गयो, स्याङ्जा गयो, वालिङ गयो, खलिङ गयो, जहाँ गए पनि हेर्नुहोस् नेपालीहरूको पीडा त यस्तो हुन्छ नि। नेपालीको पीडाले त धुरु धुरु मन रोएर आउँछ मेरो। हेर्नुहोस्, त्यो मन रोएको बेलामा मेरो अप्सराले यसो सताउँछ कहिलेकाहीँ, जहिले पनि कुटुङ्ग चाहिँ अप्सराको यादले चाहिँ सताउँछ। त्यही भएर एउटा गीत गाउन मन लाग्छ मलाई, गीत भए पनि। गाई त टारिन्छ रानी देशमा मन बटारिन्छ। यो कुमकुम भनेको चाहिँ सङ्गीत हो क्या, सङ्गीत।
भने निश्चित रूपमा हामी इतिहासको यो अग्रभागमा आइरहँदाखेरि हामीलाई कहिलेकाहीँ भावनामा उद्वेलित पनि हुन्छौँ हामी। म जिम्मेदार भएको हैसियतले कहिलेकाहीँ चाहिँ त्यो कुराको भागीदारी सबै आफैले बोल्दाखेरि अलिकति द्रवीभूत भएको पनि महसुस हुन्छ। भने निश्चित रूपमा इतिहासको आरोह अवरोह घुम्ती मोड उतार चढावले चाहिँ चाहिने गम्भीर बनाउँछ भन्ने चाहिँ निश्चित पनि हो भन्नुहोस्।
अब वास्तवमा नव संशोधनवादीहरूले संशोधन गरे भन्दैमा देश सुध्रिँदैन। देश सुध्रिनलाई एउटा खालको नयाँ विचार र नयाँ शक्ति चाहिन्छ भन्ने हाम्रो ठम्याइ हो। यस ठम्याइलाई वास्तविकता दिनको लागि एउटा सूत्र चाहिन्छ, त्यो भनेको नयाँ शक्ति हो भन्ने हाम्रो पार्टीको मान्यता हो।
हे यो कालु र मकै खाने भालुहरूले आज संसार बिगारिदिएका छन्। यो भन्नुहोस् कि वास्तवमा हमालको कमालले आज संसार फेरिएको छ।